एउटा मुठीभरका मानिसहरू छन् जसले सपना देख्छन्। सपना देख्न त कसैले रोकटोक गर्न सक्दैन। सपना भनेको आफ्नो निजत्वको कुरा हो, आफ्नो स्वतको कुरा हो। त्यसर्थ यी युवाहरूले पनि सपना देखे। हामी कुरा गरिरहेका छौँ जिटिए क्षेत्रका 23 नम्बर समष्टि अन्तर्गत ओखेटी चिया बगानको सबैभन्दा अवहेलनामा परेको, किनारामा परेको एउटा गाउँको, ती गाउँमा बसोबास गर्ने केही युवाहरूको। ती युवाहरूले पनि सपना देख्ने जोखिम उठाए अनि जति ठुलो जोखिम उति नै ठुलो रिवार्ड पनि भनिन्छ। यो गाउँमा लगभग 13 देखि 14 घरहरू बसेका छन्। धेरै अगाडिदेखि यहाँ बसोबासको क्रम चलिरहेको छ, तर व्यवस्थाको आँखा भने यो गाउँमा परेको थिएन। तपाईँहरू विश्वास गर्न सक्नुहुन्न होला, यहाँ बिजुली बत्ती बलेको पहिलोचोटि 2015मा बलेको। त्यसपश्चात यातायातको धेरै असुविधाहरू झेलेर हुर्केका यी युवाहरूले अब गाउँमा बाटो ल्याउनुपर्छ, जुनै अवस्थामा पनि बाटो हुनुपर्छ भन्ने प्रतिबद्धताका साथ कार्य गरे, सपना देखे अनि आज सपना साकार भएको दिन। आज पहिलोचोटि गाउँमा कालो पत्रे सडक आएको दिन र यो दिनलाई ऐतिहासिक बनाउनको निम्ति, यो दिनलाई आजको दिनसम्म ल्याउनको निम्ति एउटा अहम भूमिका खेलेका हामीसँग आयज राई हुनुहुन्छ र उहाँ एउटा अनुहार मात्र हो, उहाँको पछि पनि धेरै यस्ता युवाहरू छन् जसले चाहिँ यो सपनालाई बल पुर्याए, यो सपनालाई यथार्थमा ल्याउनको निम्ति कार्य गरे। त्यसर्थ सपना पुरा भएको दिनमा आज हामीले सपना देख्ने ती एक जोड आँखालाई हामीले भेटेका छौँ। त्यसर्थ आयजजी कस्तो लागिरहेछ?
हजुर नमस्ते है सम्पूर्ण दर्शकवृन्दहरूलाई। अब कस्तो फिल त कस्तो भइरहेको छ भने अब हामीले अब गरेको काम सक्सेस भयो र भगवान्ले पनि साथ दियो है। र विशेष गरी अब मैले पहिला पनि मिडिया पक्षहरू है तपाईँहरूलाई नै बोलाएर यो गाउँलाई अब हाइलाइट गर्ने एउटा गरेको थिएँ र मिडियालाई पनि फर्स्ट चाहिँ म धन्यवाद दिन चाहन्छु है। हाम्रो लोकल मिडियाहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। अन्त काम गर्दै जाँदा विघ्न बाधाहरू त आउँछै आउँछ जुनै पनि जिन्दगीमा होइन, चाहे मान्छेको पर्सनल लाइफमा होस्, चाहे अब यस्तो उयो जुनै पनि फिल्डमा। अन्त गर्दै जाँदाखेरि अब हामीलाई के भने एउटा च्यालेन्जिङ अब फ्याक्टर के भयो भन्दाखेरि अब बत्तीहरू आइसकेपछि बाटोको पनि एउटा जरुरत पऱ्यो है। अब हामी त हिँडेरै नै पढ्यौँ होला स्कुल है कलेजहरू, तर अब त्यो हाम्रो नानीहरूले हाम्रो नयाँ पिँढीहरूले चाहिँ अब नभोगोस् हाम्रो अवस्थाहरू भनेर चाहिँ हामी लागि पऱ्यौँ। म त अब एउटा माध्यम मात्रै हो होइन, हाम्रो युवाहरू पनि छ। मलाई अब यहाँ गाउँ घरको सबैको सपोर्टले गर्दाखेरि चाहिँ गर्नुपर्ने ठाउँमा हामीले गऱ्यौँ। अन्त त्यही भएर चाहिँ आज चाहिँ अब तपाईँहरूले साक्षात् प्रुफ देखिहाल्नुभयो र खुसी पनि छु र यो जिटिए व्यवस्थालाई पनि अब धन्यवाद दिन चाहन्छु हामीले, जसमा कि साकार अब हाम्रो चाहिँ है एउटा सपना थियो, त्यो साकार भयो।
अच्छा, यहाँबाट त नेपाल धेरै नजिक हो, यो ठाउँदेखि त पल्लो पट्टि त नेपाल हो होइन?
हजुर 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 हजुर
यो नेपाल भारतको बिचमा अवस्थित भएर यति मुठीभरका मानिसहरू हुनुहुन्छ नि है, र यो जोस जागर जुन प्रकारको एउटा प्रेरणादायी कथा नै भनौँ न होइन, यदि व्यवस्थालाई झकझकायो भने, व्यवस्थालाई बारम्बार झकझकाइरह्यो भने अवश्य पनि काम गर्दो रहेछ भन्ने एउटा उदाहरण यहाँबाट टिप्न सकिन्छ।
हजुर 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 होइन, अब हाम्रो त एउटा बाध्यताले गरेको हो होइन, अब बाध्यतै बाध्यै थियो र अब हामी पनि अब यहाँ बोर्डर सीमान्त एरियामा बसेकोले गर्दाखेरि अब हामी मेची खोलादेखि यतै नै छौँ भनेपछि हामी अब भारतीय नागरिकै हौँ, तर भारत सरकारले दिनुपर्ने कतिवटा सुविधाहरूबाट चाहिँ हामी वञ्चितै थियौँ, बुनियादी सुविधाहरूबाट। र सबै एक भएर लागि भएर डिपार्टमेन्टल्ली यहाँको क्षेत्रीय सरकार है अब लाई झकझगाउने काम गऱ्यौँ, जसमा चाहिँ आजको दिनमा चाहिँ यो कुराहरू अब भएर गयो भनौँ न, हाम्रो एउटा अहम भाग्य पनि भनौँ है।
झकझकायो भने त काम त हुँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ,
उदाहरण चाहिँ एकदम मान्नु सकिन्छ।
किनभने टोटल पपुलेसन कति पपुलेसन छ यहाँ?
हजुर हजुर। पपुलेसन त तपाईँको अब एक घर बराबर 4जना 5जना गर्नुहोस्, यहाँनिर नभनेको 15 परिवार जस्तो चाहिँ छ।
15 परिवारको निम्ति चाहिँ 66 लाख लागतको सडक चाहिँ निर्माण हुनु आफैमा ठुलो कुरा हो।
हजुर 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 ठुलो कुरै हो यो चाहिँ तपाईँको, यो चाहिँ।
अनि जुन प्रकारको बिजुली पनि त 2015मा आयो है, त्यसको निम्ति पनि सङ्घर्ष फरक थिएन होला,
हजुर हजुर हजुर। सङ्घर्ष फरक थिएन, त्यो पनि सङ्घर्ष चाहिँ अब फरक थिएन। यो बाटोको भन्दाखेरि पनि अझै पनि फरक थियो त्यो चाहिँ सङ्घर्ष, त्यो अझै पनि जटिल थियो।
त्यो अझै जटिल।
अच्छा, भनेपछि अब यो जितिराख्नु भएको छ होइन, यदि अब एउटा सचेत नागरिकले चाह्यो भने त व्यवस्थाबाट काम निकाल्न सक्दो रहेछ भन्ने उदाहरण पनि दिइराख्नु भएको छ।
हजुर, अब त्यो भनौँ। हजुर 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 हजुर।
अनि अब चाहिँ यो सडक आइसकेपछि चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ, अनि यो सडक आइसकेपछि के कस्ता जीविकोपार्जनमा के कस्ता सुविधाहरू हुन सक्ने सम्भावनाहरू छ त?
होइन, अब के भन्दाखेरि अब यो गाउँलाई विशेष गरी चाहिँ अब मेन अब यहाँको नानीहरू भयो, अब वृद्ध है अवस्थाको अब ओल्ड एज उयोहरू भयो, धेरै असुविधाकोले फिल मलाई महसुस भएको थियो। स्वयं मेरै अब वाइफ पनि डेलिभरी हुँदाखेरि मैले बजारतिर आफ्नो मान्छेकोमा लगेर राखेर चाहिँ अब यहाँबाट अप्ठ्यारो हुन्छ भनेर लगेर त्यो सिचुएसनहरू मैले भोगेको हो मान्छे हो होइन। अहिले मेरो छोरी अब स्कुलतिर जाने भइसक्यो र अब फिल चाहिँ मलाई महसुस के भयो भन्दाखेरि यो जुन चाहिँ अब हामीले गऱ्यो भने चाहिँ जे पनि हुँदो रहेछ र यो अब आइसक्यो है। अब त्यो सरकारी पक्षलाई पनि हामी धन्यवाद दिन्छौँ यहाँको है व्यवस्थालाई। र त्यो भइसकेपछि अब आइसकेपछि यो बाटोलाई पनि हामीले युटिलाइज त गर्नु पऱ्यो नि त है, अब युटिलाइज गर्नु पऱ्यो। र यहाँ धेरै अब हामी लोवर ओकाइटी हो, धेरै यहाँ सम्भावना बोकेको ठाउँ हो यो है। यो यहाँनिर किनभने हाम्रो अब टुरिज्म एउटा है एरिया पनि अब पर्न जान्छ यो बाटोहरू सुविधा भएकोले गर्दा साइट सिनेरीहरू पनि राम्रो छ है। अन्त मेन अब यहाँनिर व्यवसायीहरू गर्दा पनि भयो है, अब लिगल्ली अब है, इलिगल होइन, लिगल्ली एउटा के छिमेकी बोर्डर छ यहाँनिर, अब सरसौदाको दोकानहरू पाटहरू खोल्दा पनि भयो। यहाँको भाइहरूले ट्याक्सी चलाएर पनि यहाँको मान्छेहरूलाई लगेर एउटा है रोजगारीको व्यवस्थाहरू पनि भयो। र यो बाटो चाहिँ अब मेरुदण्डै हो भन्ने चाहिँ बुझियो विकासको चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई अनि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि। र विशेष अहिले हामी आयोज राईसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग अनौपचारिक रूपमा अफ the record कुरा गरिरहँदाखेरि उहाँले भन्नुभएको थियो कि उहाँको जीवनमा दुईवटा दिन धेरै महत्त्वपूर्ण छ। एउटा दिन त्यो दिन हो जब 2015मा पहिलोचोटि उनको भान्साघरमा बल्ब बलेको थियो, अनि दोस्रो दिन आजको दिन हो जबकि उनको आगान भएर गाडी गुडेको छ।